चिसो मौसममा
प्रेम प्रणाम सम्पूर्ण सुन्दर साथीहरूमा। हजुरहरूले यता देख्न सक्नुहुन्छ, मेरो साथमा चाहिँ मामा र माइजू हुनुहुन्छ र त्यस्तै गरी हजुरहरूले यता बिचमा देख्न सक्नुहुन्छ टलक्क टल्केको हिरा जस्तै टल्किएको हिमाल, गणेश हिमाल, त्यस्तै गरी यता लाङटाङ हिमाल र त्यस्तै गरी हजुरहरूले यस विदुर नगरपालिका वडा नम्बर 6 इनारपाटी देख्न सक्नुहुन्छ। र हजुरहरूले यता इनारपाटीको मन्दिरको, नुवाकोट इनारपाटी धामको मन्दिरको गजुर पनि देख्न सक्नुहुन्छ। र हजुरहरूले मेरो आवाज सुनिरहनु भएको छ होला। म चाहिँ शैलेन्द्र मुडबरी बोलिरहेको छु। हजुरहरूलाई मैले मामाश्रीको मोबाइलबाट भिडियो गरिरहेको छु र यहाँ मामाश्री चाहिँ हाम्रो घरमा आएर चाहिँ यता अवलोकन गर्दै हुनुहुन्छ। हजुरहरूलाई मैले थोरै देखाउने कोसिस गरेँ र हाम्रो मामाश्रीसँग चाहिँ थोरै परिचय गर्नेछु। मामाश्री, हजुरलाई यस ठाउँमा आउँदाखेरि के कस्तो लागिरहेछ थोरै बताइदिनुहोस् न।
चिसो चिसो मौसममा पारिलो घाम तापेर हामी माथि बसिरहेका छौँ र यो असाध्यै रमाइलो लागिरहेको छ। सबैतिर चाहिँ खुला चाहिँ आकाशको मुनि हिमालको पहाडको घेरो र अनि यो चिसो चिसो हावा, गर्मी जाडोको मौसममा चाहिँ एकदम आनन्दसँग हामी चाहिँ रमाइराखेका छौँ।
माइजू, हजुरलाई के कस्तो लागिरहेको छ?
यहाँ त सधैँ बसौँ जस्तो लागिरहेछ मलाई त। चितवनभन्दा धेरै रमाइलो ठाउँ रहेछ यहाँ।
अस्ति हामी सुन्तला पनि बारी पनि गएका थियौँ होइन मामा? सुन्तला बारीको विषयमा पनि थोरै भनिदिनुहोस् न।
त्यो त अब त्यसको बयान गरी साध्यै छैन। त्यो सुन जस्तै टल्किने झललल परेको सुन्तला, अब साह्रै राम्रो सुन्तला बगैँचा देखियो। टिपेर खाँदाको छुट्टै आनन्द, हेर्दाको छुट्टै आनन्द, त्यो हिँड्दाको छुट्टै आनन्द, अब त्यसको त बयान गरेर साध्यै छैन।
सम्पूर्ण सुन्दर साथी महानुभावज्यूहरूमा यतिन्जेलसम्म हाम्रो भिडियोलाई साथ दिनुभयो। म शैलेन्द्र मुडबरी बिदा हुन चाहन्छु। प्रेम बोलिए श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, आज की आनन्द की, नुवाकोट इनारपाटी धाम की प्रणाम।